नमस्कार। जापानमा यतिखेर यो जापानको राष्ट्रिय फुल साकुरा फुलिरहेको छ। यो फुल एक महिनासम्म फुलिरहन्छ। एक महिना पछाडि फेरि स्वतः बिस्तारै झर्दै जान्छ।
यताउता गर्नु न।
यो जापानको हरेक खोलाका दायाँ बायाँ किनारमा जताततै यो फुल रोपेको छ जापान सरकारले र एक महिनासम्म फुल्छ। यी फुलहरू हेर्न विदेशबाट थुप्रै पर्यटकहरू आउँछन् र यी फुलहरूको सामिप्यतामा रहेर फोटो खिच्ने, भिडियो खिच्ने गरेर धेरै मनोरञ्जन लिन सक्छन्। हाम्रो राष्ट्रिय फुल लालीगुराँसको बेहाल छ, हेर्नुहोस्। लालीगुराँस हाम्रो देख्न पनि गाह्रो छ, अहिले कतै पनि छैन। संरक्षणको पर्खाइमा रहे पनि स्वयं सरकारले व्यवस्था गरेको छ। तर यहाँ भने यति राम्रो फुल छ, हेर्नुहोस्, यो यति आकर्षक छ फुल।
हेलो,
जब यो एक महिना फुल फुल्छ, बाहिरी पर्यटक मात्रै होइन, आन्तरिक पर्यटक नै यो क्षेत्रमा घुम्न आउने गर्छन्।
महोत्सवै लाग्छ, महोत्सव।
महोत्सव लाग्छ। अबको एक महिना यहाँ महोत्सव जस्तै हुन्छ, भिडभाड हुन्छ, फोटो खिच्नेहरूको भिडभाड हुन्छ।
यता हेर्नु न।
जताततै हेर्नुहोस्, यति मनमोहक दृश्य छ, यति रमाइलो छ। हाम्रो देशमा पनि लालीगुराँस फुलको संरक्षण गरेर यस्तै गरेर कति राम्रो हुन्थ्यो होला, सायद यस्तै हुन्थ्यो होला।
यस्तै गरायो
हाम्रो पनि खोला नाला छन्, खोला नालामा अनिवार्य गराउने कति राम्रो देखिन्थ्यो।
दसौँ।
हेर्नुहोस्, जताततै यति रमाइलो रमाइलो छ। मानिसहरू अब बिदा मनाउनको लागि पनि खोला किनारमा जाने गर्दछन् साकुरा फुल फुलेको हेर्न खोलामा।
कतासम्म जाने हो र हामी? भयो अब। कस्तो अँध्यारो आएको छ कि।
आज मौसम पनि अलिकति थोरै अँध्यारो भएको हुनाले अझै राम्रोसँग क्लियर गर्न पाइएन। यो फोटो हेर्नु, यो नजिकबाट हेर्नुहोस्, नेपालको पैँयो भनिन्छ, तर वास्तवमा यो नेपालको पैँयो होइन, नेपालको पैँयोसँग मेल खाँदैन। यो फुल छुट्टै छ। अझै हेर्नुहोस्, यो नजिकैबाट हेर्नुहोस् यो फुल।